रोमाञ्चक बन्दै तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को चुनावी भिडन्त, कसले मार्ला बाजी? के स्वर्णिम वाग्लेले फेरि जित निकाल्न सफल होलान् त? दर्शकबिन, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचन आउन अब केवल 35 दिन बाँकी छ। तर देशको राजनीति परिस्थिति हेर्ने हो भने आज भोलि नै चुनाव आएको जस्तो देखिन्छ। देशको राजनीति माहौल यति तातेको छ कि कार्यकर्तादेखि नेतासम्म घर दैलो अभियानमा व्यस्त छन्, मतदाता रिझाउन व्यस्त छन्। केही उम्मेद्वार मतदाताको खुट्टा ढोग्दै मतदाता रिझाउन व्यस्त छन् भने केही उम्मेद्वारहरू किसानको घर दैलोमा पुगेर काम गर्न व्यस्त छन्। तनहुँको निर्वाचन क्षेत्र नम्बर 1 मा पनि चुनावी माहौल ह्वात्तै बढेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र पूर्व माओवादी अर्थात् नेकपाबीच कडा प्रतिस्पर्धा हुने देखिएको यस निर्वाचन क्षेत्रमा कार्यकर्तादेखि नेतासम्मले आआफ्नै जित हुने दाबी गरिरहेका छन्। यस अगाडि भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले भारी मतान्तरका साथ निर्वाचित भएको यस क्षेत्रमा मुख्य गरी राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली काङ्ग्रेसबीच नै प्रतिस्पर्धा हुने तनहुँका राजनीतिक विश्लेषकहरूले बताएका छन्। यस अगाडि भएको उपनिर्वाचनमा करिब 34,000 मत ल्याएर विजयी भएका स्वर्णिम वाग्ले र 20,000को हाराहारीमा मत ल्याएका गोविन्द भट्टराई बीचको रोचक भिडन्त त छँदैछ। त्यसैमाथि राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि नेकपा एमाले र पूर्व माओवादी अर्थात् नेकपासम्मले कडा टक्कर दिने देखिएको छ। आउनुहोस् तनहुँ एकका उम्मेद्वारबीच सानो लेखाजोखा गरौँ। भिडियोको सुरुवात गरौँ नेपाली काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईबाट। आखिर को हुन् गोविन्द भट्टराई? दर्शकबिन, तनहुँको माटोमा जन्मे हुर्केका र स्थानीयमा भिजेका नेताको रूपमा चिनिन्छन् गोविन्द भट्टराई। नेपाली काङ्ग्रेसमा आबद्ध भएर विद्यार्थी कालदेखि नै राजनीति गरेका गोविन्द भट्टराई काङ्ग्रेसभित्र अवसर नपाएको नेताको रूपमा चिनिन्छन्। यस अगाडि भएको उपनिर्वाचनमा तनहुँ एकबाटै उम्मेद्वार बनेका गोविन्द भट्टराईले स्वर्णिम वाग्लेसँग करिब 14,000को मतान्तरले हार बिहोरेका थिए। त्यसो त नेपाली काङ्ग्रेसकै गढ मानिएको तनहुँको निर्वाचन क्षेत्र नम्बर 1बाटै नमिठो पराजय भोगेका गोविन्द भट्टराई यसपटक स्वर्णिम वाग्लेलाई जितेर संसदमा जाने उच्च अभिलाषा बोकेर मैदानमा उत्रेका छन्। यद्यपि उनका लागि यो योजना सहज भने देखिँदैन। एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको बढ्दो क्रेज छ भने अर्कोतर्फ पढे लेखेका विज्ञ उम्मेद्वारको रूपमा स्वर्णिम वाग्ले नै मैदानमा हुँदा गोविन्द भट्टराईका लागि तनहुँ एकको निर्वाचन त्यति सहज छैन। यद्यपि काङ्ग्रेसको गढको रूपमा चिनिएकाले पुराना मतदातालाई आफ्नो पक्षमा पार्न सकेको खण्डमा र उपनिर्वाचनको जस्तो व्यक्तिमाथि लान्छना लगाउने भाषण छोडेर योजनामा केन्द्रित भएमा उनले मतदातालाई आफ्नो पक्षमा पार्ने प्रबल सम्भावना छ। नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्ले।
नमस्कार, म ब्रदर चप्पल दमौली तनहुँ जिल्लाबाट। जय होस्। आज यति धेरै माया गरेर मेरो यति सानो पसलमा पनि स्वर्णिम वाग्लेजी, जहाँ कि घन्टीको विशेष क्षेत्र नम्बर 1 को प्रतिनिधित्व उहाँ हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। जय होस्। आज यो अवस्थामा यो सम्म आइपुग्दाखेरि हाम्रो प्रभुको चाहिँ जित हुन्छ, 100% जित हुन्छ। प्रभु ढुक्क।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले भावी अर्थमन्त्रीको रूपमा ब्रान्डिङ गरेको व्यक्ति हुन् स्वर्णिम वाग्ले, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तनहुँ एकको उम्मेद्वार बनाएर मैदानमा खटाएको छ। यस अगाडि भएको उपनिर्वाचनमा भारी मतका साथ विजयी भएका स्वर्णिम वाग्ले यस पटक पनि सोही लक्ष्य लिएर मैदानमा उत्रेका छन्। विश्व ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, संयुक्त राष्ट्रसङ्घ र राष्ट्रिय योजना आयोगमा काम गरेर विश्वव्यापी रूपमा ख्याति कमाएका व्यक्ति स्वर्णिम वाग्ले तनहुँ एकको उम्मेद्वार बनेर आउँदा तनहुँका मतदाता पनि उत्साहित देखिन्छन्। त्यसैमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले भावी अर्थमन्त्रीको रूपमा ब्रान्डिङ गरेकाले जितेर गएको खण्डमा स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने प्रबल सम्भावना भएकाले पनि अन्य उम्मेद्वारभन्दा स्वर्णिम वाग्लेका लागि केही सहज देखिन्छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो सङ्गठन नभएका कारण यस अगाडि पाएको मतले यसपटक निरन्तरता पाउँछ वा पाउँदैन भन्ने विषयमा रासोपा चिन्तित बनेको देखिन्छ। कुनै साङ्गठनिक धरातल नभए तापनि यसअघिको निर्वाचनमा 34,000 मत ल्याएका स्वर्णिम वाग्ले अझै पनि 30,000को हाराहारीमा मत सुरक्षित गर्न सके जित निकाल्ने सुनिश्चित भएको बताउँछन्। नम्बर 3, एमाले उम्मेद्वार भगवती नेउपाने।
दर्शकबिन, नेकपा एमालेको तर्फबाट उम्मेद्वार बनेर मैदानमा खटिएकी महिला नेत्री भगवती न्यौपाने यस अगाडि 4 वर्षसम्म राष्ट्रिय सभाको सदस्य बनेर मन्त्री समेत बनिसकेकी व्यक्ति हुन्। गत स्थानीय तहको निर्वाचनमा भानु नगरपालिकाको मेयर लडेकी भगवती न्यौपाने पराजित भएपछि राष्ट्रिय सभा सदस्य बन्दै मन्त्री समेत बनेकी भाग्यमानी महिला नेत्री हुन्। भगवती न्यौपानेलाई नेकपा एमाले स्वर्णिम वाग्ले र गोविन्द भट्टराई जस्ता नेता विरुद्ध मैदानमा खटाएको छ। यसअघिको मत परिणाम हेर्दा भगवती न्यौपानेका लागि तनहुँ 1को निर्वाचन सहज नदेखिए तापनि बलियो सङ्गठन भएकाले नतिजा आफ्नो पोल्टामा पार्ने गरी भगवती न्यौपानेले प्रचार प्रसारलाई तीव्रता दिएकी छन्। राम्रो वाकपटुता भएकी भगवती न्यौपाने आफैमा अब्बल नेत्रीको रूपमा चिनिन्छन्, तर जेनजी आन्दोलनमा राज्यले भोगेको कहाली लाग्दो त्यो क्षण उनका लागि असहज बन्न सक्छ। आफ्नै पार्टीको अध्यक्षले नेतृत्व गरेको सरकारले 76 जना जेनजी युवाको ज्यान जाने गरी गरेको दमन भगवती न्यौपानेका लागि भारी पर्ने देखिन्छ। त्यसैमाथि जेनजी आन्दोलनपछि एमालेका नेता महेश बस्नेत, सूर्य थापा, केपी शर्मा ओली लगायतले दिएको क्षुद्र अभिव्यक्ति पनि भगवती न्यौपानेका लागि थप असहज बन्ने निश्चित छ। यद्यपि एमाले वृद्ध भत्तालाई ब्रान्डिङको रूपमा लिएकाले केही वृद्ध बा आमाहरूको मत एमालेमा जाने निश्चित देखिन्छ। अब चर्चा गरौँ प्रचण्ड नेतृत्वको नेकपाका उम्मेद्वार विद्यानाथ ढकालको। दर्शकबिन, पछिल्लो समय नेकपाको जनाधार तनहुँमा खस्किँदै गएको भए तापनि जित निकाल्ने गरी विद्यानाथ ढकाल मैदानमा उत्रेका छन्। 64को संविधान सभाको निर्वाचनमा सुरेश आले मगरले भारी मतका साथ जित हासिल गरेको भए तापनि त्यस यताको निर्वाचनमा प्रचण्ड नेतृत्वको नेकपाले तनहुँ 1मा राम्रो उपस्थिति जनाउन सकेको छैन। फाटफुट्ट स्थानीय तहको निर्वाचन र प्रदेशसभामा जित हासिल गरेको भए तापनि केन्द्रीय संसद भने 64 पछि पाएको छैन। त्यसो त कहिले एमाले कहिले काङ्ग्रेससँग गठबन्धन गर्दै अन्य पार्टीमा भोट हाल्न बाध्य भएका प्रचण्ड नेतृत्वको नेकपाका कार्यकर्ताले यसपटक भने आफ्नै चुनाव चिन्ह तारामा भोट हाल्न पाउने भएका छन्। स्थानीयमाझ भिजेका र अनुभवी नेता भएकाले आफूले जित निकाल्ने दाबी विद्यानाथ ढकालले गरेका छन्। यद्यपि त्यो त्यति सहज भने देखिँदैन। आउनुहोस् अब हेरौँ विगतको मत परिणाम कस्तो छ। दर्शकबिन, तनहुँ 1को विगतको मत परिणाम हेर्ने हो भने यस अगाडिका हरेक निर्वाचनमा नेपाली काङ्ग्रेसले जित निकाल्दै आएको छ। 64को निर्वाचनमा नेकपा माओवादी केन्द्रका सुरेश आले र 74को निर्वाचनमा नेकपा एमालेका किसान श्रेष्ठ निर्वाचित भएका थिए भने यसका अलावा अन्य निर्वाचनमा नेपाली काङ्ग्रेसका उम्मेद्वार विजयी हुँदै आएका छन्। यस अगाडि काङ्ग्रेसको गढको रूपमा चिनिएको तनहुँ 1मा गत निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भारी मतका साथ जित निकालेकाले यसपटकको निर्वाचनमा यही व्यक्तिले जित हासिल गर्छ भन्ने आकलन गर्न गाह्रो हुने देखिन्छ। यद्यपि गत निर्वाचनको मत परिणाम हेर्ने हो भने स्वर्णिम वाग्लेका लागि केही सहज देखिन्छ। गत निर्वाचनमा स्वर्णिम वाग्लेले 34,919 मत ल्याएका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका गोविन्द भट्टराईले 20,122 मत ल्याएका थिए। त्यस्तै तेस्रोमा रहेका नेकपा एमालेका सर्वेन्द्र खनालले 8,488 मत ल्याएका थिए। यता राष्ट्रिय प्रजातन्त्र पार्टीकी शोभा गुरुङले जम्मा 219 मत ल्याएकी थिइन्। यद्यपि यस अगाडि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले गठबन्धन गरेकाले माओवादीको त्यो भोट कता गएको थियो, यो निर्वाचनमा त्यही भोटले परिणामलाई तलमाथि गर्ने देखिन्छ। के लाग्छ तपाईहरूलाई, तनहुँ 1को निर्वाचनमा यसपटक कसले मार्ला बाजी? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।